कालो सिसा भएको गाडीमा देशको प्रधानमन्त्री हिँड्छ भने यो चाहिँ हाम्रो गाउँको केसी मन्त्री। फाइनली हाम्रो गाडी चाहिँ यो लुक्समा आइसकेको छ। सबै कुराहरू हालिसक्यौँ हामीले। यहाँनिर यो ब्ल्याक बनायौँ, पछाडि पनि ब्ल्याक हालिसक्यौँ। अनि त्यस पछाडि यहाँनिर क्रोम हाल्यौँ है। यो चाहिँ अरू हामीले चाहिँ आज 1990sको जिप्सीलाई मोडिफाई गरेर गर्नलाई हल्का सामान्य रूपमा यो स्टिकर हामीले हाल्दैछौँ है त। यो सिसामा ब्ल्याक बनाइदिउँ भनेको नि बुढो कन्या गाडीलाई। झ्याप्पै हामीले चाहिँ यहाँनिर चाहिँ कालो बनाएर नचिनोस् न को हिँडेको भनेर पनि। मन्त्री मात्रै किन हिँड्छ, हाम्रो गाउँको मन्त्री पनि हिँडोस् न कालो सिसा बनाएर। स्याम्पू लगाएर दाजुले टाँस्दै हुनुहुन्छ है। ए त्यो पनि उकिने रहेछ, डबल पात पुरा हुँदो रहेछ। ल ल मजाले स्याम्पू लगाएर टाल्ने तरिका है यो।
अर्कोले फेरि उता खोल्दैला नि, त्यसो नगर न, यहाँ व्यापार कहाँबाट हुन्छ नि त।
यो चाहिँ हाम्रो मन्त्रीहरूले मात्रै कालो सिसामा हिँड्छ कि हामी नर्मल हिँड्न पाउँदैनौँ। त्यही भएर यो चाहिँ हाम्रो गाउँको अब भावी प्रधानमन्त्रीको ए मन्त्रीको गाडी है यो चाहिँ। तपाईँहरू यस्तो कोही यस्तो स्टिकर टाल्नुहुन्छ भने चाहिँ हाम्रो दोस्तीकोमा कार जोनमा आउनु होला। बिर्तामोड है, बस पार्कभित्र छिरेपछि ट्याक्कै भेट्नुहुन्छ। धेरैवटा मैले चाहिँ हालिसकेको छु यहाँनिर। फिनिसिङ खोज्ने भने चाहिँ यहाँ है, यहाँ एकदम चटक्क परेको फिनिसिङ चाहिँ यहाँ दिनुहुन्छ है। कुनै पनि काम गर्नलाई त्यति सजिलो चाहिँ होइन रहेछ है। म मेरो काममा चाहिँ साह्रो गाह्रो छ भनेर हिजो भिडियो हालेको थिएँ, तारै तार राखेर। यो काम गर्नु पनि खासै चाहिँ सजिलो छ जस्तो चाहिँ लागेन है मलाई। पानीको बबलहरू हेर्नु त है, टक्क यसरी फिनिसिङ कस्तो दामी टक्क मिलाएर। लास्टमा हामीले यो पनि उकाउनु पऱ्यो है। काम त सबैको दुःखै रहेछ हौ, मेरो मात्रै होइन रहेछ।